अस्ति भर्खर किनेको नयाँ मोबाइल। नै क्यामेरा जति पनि खिच्ने एउटै क्यामेराले हो।
ल हामी राप्ती पुलमा छौँ। प्रगतिशील साहित्यिक परिवार तुलसीपुर दाङको अायोजनामा आज कोइलाबास दाङ जिल्लाको नाका कोइलाबासमा कार्यक्रम गर्न हामी गइरहेका छौँ। त्यहाँ साहित्यिक कार्यक्रम हुनेछ र त्यहाँ त्यस क्षेत्रको केही अध्ययन गरेर हामी फर्कनेछौँ। छिर्दैन। ल समात्नुहोस् त यसरी। आउनुहोस्, भिडियो भइरहेछ। फोटो खिच्दाखेरि यसलाई फक्नुहोस् त, भिडियो भइरहेछ।
हजुर,
फोटो खिच्दा यसलाई दाप्नुलाई फोटो खिचिन्छ, भिडियो भइरहेछ।
फोटो खिच्ने हो।
त्यही माथिको दाप्नु फोटो।
उता आउँदै।
के हेर अहिले नि हेरेर लाग्यो भने
हजुर,
को को छन् नि?
राधिका त्यहाँबाट कहाँ
ल उन्नु त यता हेर, यता।
घामले आँखै हेर्नु सक्दिनँ।
ल भयो,
ल, यसमा खिचिन्छ।
खिच्ने भएपछि त ल यसमा खिच्नु।
ऊ अझ फोटो अझ अहिले त आफैपट्टि ल्याए त्यस्तो हुने रहेछ, फरक हुने रहेछ, मान्छेको चालचलनै फरक हुने रहेछ।
ए
है। मैले मेरो लागि होइन, तपाईँको छोरीको लागि हो।
खिच्नुहोस् न तपाईँहरू दुइटा। कति कहाँ खिच्नु बस्यो मैले त खचक खचक, मैले त आँखै हेर्न सकिनँ काममा।
ल खिच्देऊ त, ल
ए तल कोदार नि, यही ढिलो गरेपछि
छिटो छिटो अलि छिटो अलि छिटो।
अनि त्यो कागजपत्र पनि लिएर आउनु पर्ने।
खुल्न चाहिँ अब भोलिबाट खुल्छ, तर के अरे
यो पुस्तकालयको गर्दै कम्प्युटराइज पनि छ, हामीले भएको पुस्तकहरू छन्, कम्प्युटराइज गरेको पुस्तकहरू पनि छ। यदि आवश्यक पऱ्यो भने पेनड्राइभमा
यसको यहाँ यो पुस्तकहरू अध्ययनको कसरी यहाँतिर
अनलाइन लाइब्रेरी कार्ड बनाउनुपर्छ सर, 50-50 दिने, त्यसपछि एक हप्ताको लागि घर गएर पढ्नु, यहाँ आएर मजाले पढ्नु पाइयो।
लाइब्रेरी कार्ड बनाएर घर लगेर पढ्ने हो? ए यहीँ आएर पनि पढ्न सक्यो मान्छेहरूले होइन? त्यो घर पनि लाग्न सक्यो?
लाइब्रेरी कार्ड पनि चाहियो यहाँ आएर।
ए अँ चाहियो। अनि कार्ड
उयो तिन पढ
अनि
शिक्षामा क्रान्ति पढ।
अनि स्थापना यो कहिले भयो, सुरु गरेको?
फोटो चाहिँ गजबै लाउँदो रहेछ है भाइले चाहिँ।
समात्नुहोस् त, भिडियो भइरहेछ है, भिडियो भइरहेछ है। मान्छेहरूको माझमा
विद्यार्थी नेताले त क्रान्ति शिक्षामै ल्याउने हो नि होइन?
हामी चाहिँ मान्छेहरूको माझमै बस्ने हो।
ल
फोटो हेर्नु त राम्रो आएको छ क्या
कति राम्रो आएको छ भनेको। अनि
ल ल ल,
यो त मैले पढिसकेँ कि यो किताब मैले अस्ति लकडाउनमा हालेँ। यो त मान्छेहरूको माझ
अध्ययन
राम्रै छ त।
है।
एकजना।
वार्षिक हामी सम्मान गर्छौँ वर्ष वार्षिक साधारण सभामा वार्षिकोत्सवमा अनि वर्षमा त्यति किताब पढ्ने चाहिँ
ए वार्षिक, ए
सञ्चालन गर्नुभएको छ। यो पहिले चाहिँ स्थापना गर्दाखेरि रिड नेपाल भन्ने जो नेपालमा सामुदायिक पुस्तकालयहरू स्थापना गर्दै त्यो समुदाय हामी चाहिँ सहयोग गऱ्यौँ। अहिले चाहिँ यसको छुट्टै व्यवस्थापन समिति छ, व्यवस्थापन समितिले चाहिँ अब सञ्चालन गर्छ
पछि त हामी आफै
यो आफ्नै भवन
आफ्नै भवन।
कर्मचारी व्यवस्थापन।
यो अहिले जग्गा हो, अहिले चाहिँ जग्गाको लागि गाउँपालिकामा हामीले चलाउनको लागि
कर्मचारीको लागि त्यो हल छ सर, मिटिङ हल छ, सभा भइरहन्छ
त्यो उसले नै भवनको लागि सबै
बाहिरपट्टि सटरहरू छ,
ए
यसको सबै सेटअप सबै गरेर 1 करोड 65 लाख रुपियाँ चाहिँ नेपाल भन्नेले सपोर्ट गरेर हामीले चाहिँ पहिले
अलिअलि भैरवजीको कार्यक्रम तान्ने, कार्यक्रम चलाउने।
ठिक कार्यक्रम चाहिँ अब उसकै आयोजनामा विभिन्न कार्यक्रमहरू आउने साहित्यिक कार्यक्रम।
30 लाख जति जम्मा गर्नुपर्ने थियो
पुस्तकालय सुरु केन्द्र भनेर
घुमाऊ
जम्मा भएको।
अब माथिल्लो
माथिल्लो फ्ल्याटमा।
पुस्तकालय कक्षामा यहाँ त धेरै छ,
त्यो सुरु केन्द्र अवसर पुस्तकालयदेखि
ए हो
धेरै छ सर।
लिएर
यसमा हजुरको सङ्गीतका साधनहरू, खेलकुदका साधनहरू युवाहरूका लागि, अनि जिमको साधन अनि विपद सम्बन्धी साधनहरू,
बाढी आग लाग्यो भने यताउता यहाँ आएर निःशुल्क सामग्रीहरू लगेर
विपद सम्बन्धी
अनि यो युवाहरूले अडियो भिडियो माध्यमबाट अध्ययन गर्ने, टिभी लगाएर
प्रयोग गरेर
परेको।
बच्छ।
साना
एउटा यो हार्मोनियम बढी बिग्रिएको छ।
विपद
गएर
व्यवस्थापनमा चाहिँ चाहिने सामानहरू, भूकम्प गयो, बाढी, मान्छे बग्यो भने
अनि लगेर सबैलाई होला, विद्यार्थी मात्रै होला, सबैलाई आपद विपदमा
सबै प्रयोग गर्ने विपद व्यवस्था।
सामग्रीहरू धेरै रहेछन् त है।
विपदको बेला
यहाँ भएको सामग्रीहरू निःशुल्क लगेर चाहिँ क्लब संस्थाहरूले लगेर प्रयोग गरेर फेरि ल्याइदिनु हुन्छ सबै
ए
निःशुल्कै हो सर।
निःशुल्क। अनि अब नचाहिने
यी सामग्रीको लागि शुल्क ल्याएन यो बलहरू ब्याटहरू चाहिँ अलि हामीले कन्ट्याक्ट गर्न गाह्रो हुन्छ, यो महँगा चिजहरू पनि परे
न्यूनतम शुल्क लिँदा
शुल्क नलिने नै भने पहिले, त्यसपछि हामीले शुल्क दिने।
ए त्यो भने तयार छ। यो के सिनेमा
छ खेलकुदको साधनहरू अनि जिमको साधनहरू।
हजुर कति रहेछ आजीवन सदस्य? हजुर आजीवन सदस्य तपाईँ आजीवन सदस्य हुनुहुन्छ कि? हामीले आजदेखि म आजीवन सदस्य बनाइसक्यौँ है।
मैले चार पटक यसको न्युज चार पटक लेखिसकेँ।
ओहो है।
ए ठिकै छ।
ल ल ल, भिडियो पनि भइरहेछ, भिडियो पनि भइरहेछ। ल समात फोटो, यो दाबेज फोटो खिच्छ है। हराउला नि फेरि
कालो किन आउँछ?
कालो आउँछ, यसो स्क्रिन टच गर्छु।
त्यही पनि कालो आउँछ।
यो क्यामेरा यो नै फोटो राम्रो आउँछ, गेट पुरै आउँछ है।
आहा,
कोइलाबास बजारमा हाम्रो चाहिँ यात्रा टुङ्गिएको छ। अब हामी उत्तरतिर जानेछौँ।
भयो।
नमस्ते, म सुदृष्टि लक्ष्मी। कविताको शीर्षक रहेको छ भ्रष्टाचार। सुन्दर आकाशमा चम्किँदै थिए जनताका खुसीका ताराहरू, उन्नतिका चुचुराहरू, सन्तोषका छालाहरू। अकस्मात अकस्मात टेबुल मुनिबाट हात छिराउने कुहिरोले घपक्क ढाकिदियो। कालो बादल मडारिएर मस्तिष्कमा छाया पारिदियो त्यो सुन्दर आकाशलाई, त्यो सुन्दर आकाशलाई।
आँखाका नानीमा पस्दै गयो मोहको धब्बा, मोतिया बिन्दुको संक्रमणले देख्न छोड्दै गए ती आँखाहरू। होइन कमरेड, कालो बादल लाग्नु, होइन कमरेड, कालो बादल लाग्नु टक्क खिचडीमा घिउ राखे जस्तो। होइन कमरेड, कालो बादल लाग्नु टक्क खिचडीमा घिउ राखे जस्तो। हो बरु अझै स्वादिष्ट बनाउन एक कचौरा तिहुनमा एक पोका नुन खन्याएर चर्का बनाए झैँ, एक कप चियामा 1 किलो चिनी राखेर तितो बनाए जस्तो। जसले बनाउनेछ देशलाई मुटु रोग, चिनी रोग, उच्च रक्तचाप, जसको छाया हुँ म उसैलाई लाग्न दिने छैन यी जम्मै रोग। प्रिय कमरेड, चिनी र नुन अलि कम गर ल। प्रिय कमरेड, चिनी र नुन अलि कम गर ल। होइन कमरेड, कालो बादल लाग्नु बिहान बेलुकी पिउने तातो दुध अनि रातो स्याउ। होइन कमरेड, कालो बादल लाग्नु बिहान बेलुकी पिउने तातो दुध अनि रातो स्याउ। हो बरु अझै कुहिएको अन्न, हो बरु अझै कुहिएको अन्न झनै कुहाएर बनाएको सोमरस जसले बनाउनेछ चमक छाएको मुहारमा बोतल कुच्याए झैँ कुचाउनेछ, जसले लगाउनेछ समुद्रको छालभन्दा विशाल नसा। अनु बेच्नु पर्नेछ साँझ खाना राखेको एक मानु चामल। पैसा लुट्न रेट्नु पर्नेछ आफ्नै आमाको घाँटी। म मेरो नेपाल आमाको घाँटी रेट्ने नसा लाग्न दिने छैन। होइन कमरेड, सफा पानीमा ढल मिसिनु भनेको खाल्डा खुल्डी बाटोलाई कालो पत्र बिछ्याए झैँ, सडकमा हात थापिरहेका अनाथहरूलाई फलफुल खुवाए झैँ। हो बरु अझै खनेको खाल्डामा आफै, हो बरु अरूलाई खनेको खाल्डामा आफै चिप्लिएर लडे झैँ, उम्लिरहेको दुधलाई छिटै उमाल्छु भनी दन्काएको आगोले आगै निभाए झैँ। दिनभरि खेत जोतेको किसानले खाँदै गरेको घाँस खोसेर गणतन्त्र चपाए झैँ, जसले गराउनेछ विश्वासको भोकमरी, विनाशको दादागिरी, राष्ट्रियताको डकैती, झुक्न दिने छैन म यो सगरमाथाको उच्च शिर। प्रिय कमरेड, नखुवाऊ है राष्ट्रियतालाई अजगल्टो पार्ने यो विष। हेर त तिमीले संसद भवनबाट, हेर त तिमीले संसद भवनबाट सल्काएको चुरोटको धुवाँ, सरुवा रोग जस्तै धुवारिरहेछ सारा जगत। प्रिय कमरेड, प्रिय कमरेड, चुरोट अलि कम गर ल। प्रिय कमरेड, चुरोट अलि कम गर ल। धन्यवाद।
धन्यवाद। राधिका परियार।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ राधिका परियार। म अलिक कविता भन्दा पनि गीतै गाउँ जस्तो लाग्यो।
एकदम।
हे मेचेकाले बचाउन लड्नु छ, बचाउन लड्नु छ, मर्नै परे देशकै लागि मर्नु छ, सगरमाथा अग्लो छ विश्वभरिमै, विश्वभरिमै देश बचाउन लड्नु छ नेपाली सबै एकजुट भई, देश बचाउन लड्नु छ नेपाली सबै एकजुट भई, बचाउन लड्नु छ, बचाउन लड्नु छ, मर्नै परे देशका लागि मर्नु छ, सगरमाथा अग्लो छ विश्वभरिमै, विश्वभरिमै देश बचाउन लड्नु छ नेपाली सबै एकजुट भई, देश बचाउन लड्नु छ नेपाली सबै एकजुट भई। हे विदेशमा नबगाउ पसिना, नबगाउ पसिना, छिमेकीले लुटिसक्यो सिमाना, सगरमाथा अग्लो छ विश्वभरिमै, विश्वभरिमै देश बचाउन लड्नु छ नेपाली सबै एकजुट भई, नबगाउ पसिना, नबगाउ पसिना, छिमेकीले लुटिसक्यो सिमाना, सगरमाथा अग्लो छ विश्वभरिमै, विश्वभरिमै देश बचाउन लड्नु छ नेपाली सबै एकजुट भई, देश बचाउन लड्नु छ नेपाली सबै एकजुट भई।
माथा अघिल्लो छ विश्वभरिमै, विश्वभरिमै देश बचाउन लडिनु छ नेपाली सबै एकजुट भई। देश बचाउन लडिनु छ नेपाली सबै एकजुट भई। शहीदका सपना, शहीदका सपना बचाउनु छ साँधी र सिमाना। सगरमाथा अग्लो छ विश्वभरिमै, विश्वभरिमै देश बचाउन लडिनु छ नेपाली सबै एकजुट भई। देश बचाउन लडिनु छ नेपाली सबै एकजुट भई। धन्यवाद। एउटा सानो कविता अब एक दुई चार लाइन मात्रै। छेनिक ओठले ओत दिएर पुस्तौ पुग्ने बङ्गाल बनाउने, छेनिक ओठले ओत दिएर पुस्तौ पुग्ने बङ्गाल बनाउने भोट लिएर कोशी गण्डकी भेटी चढाउनेका विरुद्धमा, महाकाली दान चढाउनेका विरुद्धमा सापटी केही थान देशको नक्सा बनाएर, सापटी केही थान देशको नक्सा बनाएर फेरि माटो हराउँछ भने, फेरि बाटो मेटिन्छ भने, नक्कली सपना देखाएर राष्ट्रिय स्वाधीनता हराउँछ भने, खोक्रो राष्ट्रवाद बोकेर वास्तविक स्वाभिमान हराउँछ भने, खबरदार नक्कली राष्ट्रवाद। धन्यवाद।
धन्यवाद। आजको यस साहित्यिक भ्रमण कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि लगायत यसमा सहभागी सबै सहभागी साथीहरू, म कविता त दुई चारवटै छन्, छोटा छोटा दुईवटा कविताहरू सुनाउन गइरहेको छु। एउटा कविताको शीर्षक छ आजको साँझ। आजको साँझमा गरिएको छ एउटा शुभ साहित्यको घोषणा। आजको साँझमा गरिएको छ एउटा शुभ साहित्यको घोषणा। भोलि बिहानदेखि थालनी हुनेछ नयाँ यात्राको। पारित भएको छ एउटा संकल्प प्रस्ताव। छेपाराले बदल्ने छैन अब रङ, गोमनले उकल्ने छ विषको ठाउँमा केवल सञ्जीवनी अमृत। सिंह बन्नेछ शाकाहारी र हुने छैन ऊ स्वेच्छाचारी।
छैन
तानाशाहले लेख्नेछ स्वतन्त्रताका गीतहरू। पेशेवर नामुद जल्लादले सिकाउनेछ अहिंसाको पाठ। भोलि बिहानदेखि दुनियाँ बदलिनेमा आशावादी छन् मानिसहरू। गोहीले बगाएको छ भर्खरै संवेदनाको आँसु र गरेको छ एक मिनट मौन धारण शहीदहरूको नाममा। एउटा भयो। अर्को फैसला भन्ने कविता छ। सल्काउन छ सपनाको दियो अन्धकार गुफाहरूमा, रोप्न छ सपनाकै बिउ मुर्दाहरूको बस्तीभित्र, पैदा गर्नु छ बेचैनी र छटपटी कुझै चिसो जिन्दगीमा, आदतमा ढाल्नु छ मुक्तिको हटलाई बुद्धिविलासको कैदबाट, बेनकाब गर्नु छ मुखौटाहरूलाई मानिसको भेषबाट। विजयलाई सुनिश्चित गर्ने पराजयहरूसँग हातेमालो गर्न सिक्नु छ, फेरि आफ्नै विरुद्ध युद्धको घोषणा गर्ने साहस जुटाउनु छ। धन्यवाद।
रमा नेपाली। त्यस पछाडि हुनुहुन्छ ईश्वरी प्रसाद गैरे।
दाइलाई धन्यवाद। सबैलाई नमस्कार। म रमा नेपाली।
छ र मेरो
एउटा सानो मुक्तक सुनाउँछु, अलि पुरानो मुक्तक हो। नलगाएर बुद्धि नलगाएर बल छानिएका छन् कैयौँ पार्टीका उम्मेद्वार दल छानिएका छन्। चुनाव आयो विकासका काम गर्छु भन्दै हिँड्छन्। नलगाएर बुद्धि नलगाएर बल छानिएका छन् कैयौँ पार्टीका उम्मेद्वार दल छानिएका छन्। चुनाव आयो विकासको काम गर्छु भन्दै हिँड्छन्। गरे पनि कैयौँ अपराध छल छानिएका छन्। गरे पनि कैयौँ अपराध छल छानिएका छन्। धन्यवाद।
धन्यवाद। हुन्छ ईश्वरी प्रसाद गैरे।
भन्नुहोस् त, यसैमा छ। धन्यवाद कार्यक्रम सञ्चालकजी। म केही पनि लेख्न जान्दिनँ। मलाई एक कोइलाको बासको बारेमा मेरो यही कोइलाबासको बारेमा मेरो बुवाले हाटा आएर भेलीका डल्लाहरू यसो साँझ पुगे बेला छरिदिनुहुन्थ्यो, त्यही याद आयो। मैले त्यसैलाई चाहिँ यसो अक्षरमा चाहिँ लेख्ने मात्रै काम गरेको छु, अक्षरमा ढाल्ने काम गरेको छु।
अक्षरमै लेख्नु।
कति मिलेको छ के मिलेको छ योलाई मलाई चाहिँ अलि मिलाएर सुनिदिनु होला। कोइलाबास बराजु बाजेर बुवाले डोको पिठ्युमा नाम्लो टाउकोमा थोपा थोपा पसिना बगाउँदै घिउसँग चाचा नाना सार्दै भेलीका डल्ला तौलदै नुनको भारी बोक्दै उकाली ओह्राली झर्दै 7-8 दिनमा घरमा पुग्दै थकाइले लथरक्क परेको शरीर बिस्तारामा ढलाउँदै हामीलाई सुनाउनुहुन्थ्यो कोइलाबासको कथा, हामीलाई सुनाउनुहुन्थ्यो कोइलाबासको कथा। झिलिमिली बत्ती, पक्की सडक, दायाँ बायाँ छन् पक्की पसल, पक्की महल, गाडी मोटर दौडन्छन् दक्षिण भारत सीमामा हाम्रो सुन्दर छ कोइलाबास। नुनदेखि सुनसम्म दैनिकी प्रयोगका सामान खरिद गरी डोको बोक्दै, कोही घोडा डोर्याउँदै, कोही राँगा हाँक्दै, कोही छोड्दै कोइलाबास। यदि भन्दा भन्दै थाकेको शरीर घुरघुर गर्दै हामी पनि त्यही थाक्नमा निदाउँथ्यौँ रमाउँदै। धन्यवाद। निदाउँथ्यौँ हामी, त्यही सम्झेर लेखेको हिस्सा छ।
भन्छ यो त स्केच मात्रै हो, कलर हान्ने बेलामा त अहिले बनाउनु स्केच गर्ने टाइम लाग्यो।
दीपक समीर।
सम्पूर्णलाई साहित्य अभिवादन, कार्यक्रम आयोजकलाई हार्दिक धन्यवाद। म धेरै कुराहरू राख्दैन, ढिला भइसकेको छु। म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ छिमेक। नबर्साउनु नबर्साउनु उसलाई फुलका पत्थरहरू, नबर्साउनु उसलाई फुलका पत्थरहरू, यति चलाक छ मेरो छिमेक, मैले फुल वर्षाएँ भने उसले पत्थर वर्षाउँछ र भन्छ भन्छ नहिँडोस् बोकी अक्सिजन, मेरै छाती टेकी नाक भएर बहने हावा, अनि आकाशमा उडी जाने चराले नबिस्ट्याओस् र नउम्रियोस् बर र पिपल। जब जब ठोक्किन्छ दक्षिणबाट चलेको सिरेटो, जब जब ठोक्किन्छ दक्षिणबाट चलेको सिरेटो मेरै घरको भित्तामा र छेक्न खोज्छ आगो उकोल्दै सकुनी पखेटा, मेरै घरको छानो भएर उदाउने घाम र हात्तीलाई माओतीले लगाउने अङ्कुशै अङ्कुश लगाउन र त लागिरहेछ, र त लागिरहेछ केही झुके झैँ शिर, केही रोके झैँ श्वास र केही खुम्चिए झैँ छाती। अनि पो भन्न मन लाग्छ, अनि पो भन्न मन लाग्छ, छोडिदेऊ सौतेनी आमा झैँ प्रगतिमा डाहा गर्नेहरू।
रामप्रसाद जेसी राखिदिउँ एउटा
अनि भन्न मन लाग्छ, अनि पो भन्न मन लाग्छ, छोडिदेऊ सौतेनी आमा झैँ प्रगतिमा डाहा गर्नेहरू।
एउटा लेख्नुहोस् कि रामप्रसाद जेसी
नै
सुन्छु सुन्छु बास सुन्छु
छोड्नु
यो पछाडि।
हडप्न खोज्दैछन् रे, सुन्छु बास सुन्छु हडप्न खोज्दैछन् रे सीमा व्यापार र तीर्थाटनका नाइकेहरू, सुस्ता कोइलाबास काला पानी र लिपुहरू। ए गिद्ध दृष्टि गर्नेहरू, ए गिद्ध दृष्टि गर्नेहरू, मलाई मेरै नेपाल बन्न देऊ, मलाई मेरै नेपाल भन्न देऊ, मलाई मेरै नेपाल भन्न देऊ, म नेपाल हुँ नेपाल। र त सुस्ता कोइलाबास काला पानी र लिपु हुँ र पो नेपाल हुँ। बनेको हुँ पुर्खाकै शिरबाट सगरमाथा, अस्थि पञ्जरबाट पहाड, मांसपेशीबाट तराई। के भनौँ र, के भनौँ र मेरो छिमेकलाई मिसिएको छ यही माटोमा नाभिको गन्ध। के भनौँ र, के भनौँ र मेरो छिमेकलाई मिसिएको छ यही माटोमा नाभिको गन्ध। र पो बिउजिएका हुन् धमिलो सपनाभित्र, र पो बिउजिएका हुन् धमिलो सपनाभित्र। सुस्ता कोइलाबास काला पानी र लिपुहरू, सुस्ता कोइलाबास काला पानी र लिपुहरू। धन्यवाद।
धन्यवाद। राप्ती साहित्य परिषद कायमका निवर्तमान सचिव दीपक समीर
आइसक्नु भएको छ।
आउँदै हुनुहुन्छ।
मलाई भन्नुभएको।
गाउँपालिकाका 2054को उपाध्यक्ष आफ्नो अनुभव सुनाउन आउँदै हुनुहुन्छ।
सबैलाई मेरो नमस्कार। मेरो नाम बीएम रत्न तुलाधर, म कोइलाबासवासी नै हुँ। 54मा म उपाध्यक्ष पनि भएँ। हाल अहिले म श्री राम जानकी मन्दिरको अध्यक्ष पनि छु। अहिले चाहिँ नि कोइलाबास भन्नाले चाहिँ नि अरू ठाउँको जस्तो, अरू ठाउँमा जस्तै अब छिमेकीले मिचेको जुन कुराहरू आइराखेका छन्, भइ पनि राखेको छ, प्रत्यक्ष देखि पनि राखेको छु। त्यस्तो तरिकाले यो क्षेत्रलाई चाहिँ नि मिचेको जस्तो त मलाई लाग्दैन। तैपनि तपाईहरूले जस्तै साहित्यको बाटोबाट, मिडियाबाट, पत्र पत्रिकाहरूबाट यस कोइलाबासलाई आजभन्दा आज मात्रै होइन कि कैयौँ वर्षबाट आइराखेकै छ र कतिवटा मैले इन्टरभ्यू दिइसकेँ। आज भर्खर आज 4 दिन भयो मन्दिरमा मैले इन्टरभ्यू दिएँ। नेपालमा जस्तै जानकी मन्दिर जनकपुर धाममा छ भनेपछि हाम्रो यो पश्चिम क्षेत्रमा भएको श्री राम जानकी मन्दिर हजुरहरूले देख्नुभएकै होला। यत्रो विशाल मन्दिर चाहिँ नि कोइलाबासका जनताद्वारा नै यो जुन कोइलाबासमा चामल नुन लिएर जाने, खाद्यान्न त्यताबाट लिएर आउने, जडीबुटीहरू, घिउ, तिमुर, मह ल्याएर यहाँ बेच्ने, त्यसबाट धर्मादा भनेको चाहिँ नि धर्मको लागि भनेर चाहिँ दुई आना छुट्याइन्थ्यो। त्यो दुई आनाले बनाएको यो मन्दिर हो। जुन भित्रको पोर्सन छ त्यो आजभन्दा अब 192 वर्ष अगाडिको कुरो हो। त्योलाई गर्भगृह भनिन्छ। त्यो चाहिँ निर्माण गर्ने अब उहाँको नाम त मलाई थाहा छैन, तर तिनका सन्ततिहरूमा चाहिँ अहिले धेरै जसो त अब एक दुईजना त बितिसक्नुभयो, एक दुईजना इन्डियातिर बस्नुहुन्छ। अहिले भूपू रामदयाल गुप्ता भन्ने चाहिँ नि उनका आमाका बुवाले स्थापना गरेको भन्ने चाहिँ नि मैले थाहा पाएको छु, भनौँ न, या सुनेको छु। र तपाईहरूले चाहिँ नि यो कविताले, साहित्यले कति सकिन्छ यस मन्दिरलाई पर्यटन क्षेत्रमा ल्याएर अगाडि बढाइदिनु भएमा यस्ता लेखहरू लेखिने कि मान्छेलाई चाहिँ नि जतिखेर सुन्दाखेरि पनि जस्तै पुरानो गोपाल नारायणका गीतहरू छन्, त्यो सुन्दाखेरि मनमा चाहिने एकछिन छटपट्टि लाग्छ। त्यस तरिकाले हुने गरिकन लेखिदिनु होला भन्ने चाहिँ नि अपेक्षा राख्दै अब मैले भन्न सक्ने त केही छैन खासै। अब त्यति भन्दै म बिदा माग्छु। नमस्कार।
परलेसा दाङका पूर्व अध्यक्ष रामप्रसाद जोशी सरलाई केही भनाइहरूसँगै साहित्यिक रचना प्रस्तुत गर्न आउनु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रगतिशील साहित्य परिवार तुलसीपुरको आयोजनामा सञ्चालन भइरहेको साहित्यिक जागरण कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, घोराई, तुलसीपुर, लमही क्षेत्रबाट समेत यस कार्यक्रममा सहभागिता जनाउनुभएका तपाईँ सम्पूर्ण साहित्यिक मित्रहरू, यहाँ कोइलाबास जस्तो ठाउँमा आएर हामीले साहित्यिक कार्यक्रममा सञ्चालन गरिराखेका छौँ भने यो अलि विशिष्ट प्रकारको कार्यक्रम हो। यसलाई त्यसरी बुझ्नुपर्छ। थुप्रै संस्थाहरू, थुप्रै मान्छेहरू सकेसम्म राजधानी केन्द्रित हुने प्रचलन छ। सुविधा सम्पन्न ठाउँहरूमा, सुविधा सम्पन्न क्षेत्रहरूमा बस्ने, साहित्यिक रचनाहरू वाचन गर्ने, सुन्ने सुनाउने किसिमका प्रवृत्तिहरू विकास भइरहेको बेलामा प्रसाप प्रगतिशील साहित्य परिवारले अघिल्लो पटक तुलसीपुरको सबैभन्दा अग्लो डाँडामा रहेको थरकोटमा कार्यक्रम आयोजना गर्यो, एउटा नयाँपन दियो। आज सबैभन्दा एक बेलाको सबभन्दा बढ्ता राम्रो ठाउँ, किनभने सबभन्दा ठुलो राप्तीकै सबभन्दा ठुलो बजार, सबैभन्दा ठुलो व्यापारिक केन्द्र, राप्तीकै सबैभन्दा धेरै के अरे राजस्व सङ्कलन गर्ने क्षेत्र रहेको यो कोइलाबास जो अहिले खण्डहरको रूपमा परिणत भएको छ, यस ठाउँमा आएर कार्यक्रमहरू आयोजना गरिराखेको छ। त्यसैले यो विशिष्टतामा यहाँहरू जुन यो संस्थागत रूपमा सक्रियता रहेको छ, यो राम्रो स्तुत्य छ।
कोइलाबासका कुरा गर्ने बेलामा करिब करिब 4 दशक अगाडिका कुरा सम्झिनु मन लाग्यो। हामी विद्यार्थी थियौँ, महेन्द्र, त्यस बेलाको महेन्द्र क्याम्पसका भूगोल विषयलाई जब प्रवीणता प्रमाणपत्र
सिकेर जाउँ गएर हामी पनि सुरु गर्ने।
हजुर,
यो अरू सामान्य पेन्ट जस्तो
होइन, यो वाटर कलर पेन्ट हो।
होइन, यो छुट्टै पेन्ट।
हजुर,
सुक्यो भने ठन्डा राम्रो भइहाल्छ। पानीले चाहिँ फिटिया छ, यो सुक्यो भने पानीले फिटिँदैन, यो पानीले चाहिँ पखालिँदैन, पुरै फेभिकोलरमा हुन्छ।
यो ऊ त होइन, फेभिक्रिल भन्ने चाहिँ नि त्यस्तै खाले हो क्या?
त्यस्तै खाले। नाम चाहिँ पेन्टर चोइस हो। यो बजारमा नपाइएर अलिक टेन्सन भएको छ, सिद्धिसकेर।
यसको मतलब हजुरले चाहिँ बनाइरहनुहुन्छ, स्केचहरू बनाइरहनुहुन्छ जस्तो छ।
आर्टिस्ट उहाँले चाहिँ अब यसरी चिनाइदियो होला, 5 नम्बर प्रदेशको लोगो बनाउने मान्छे उनी हो। त्यो भयो भने राम्रो होला।
ए,
5 नम्बर प्रदेशको लोगो बनाउनु भएको छ उहाँले हो।
जो सांसदहरू लगाइरहन् अहिले, हाम्रा सभासदहरू लगाएको लोगो बनाउने उहाँ नै हो।
लोगो बनाउने मान्छे हुनुहुन्छ
प्रदेश 5 को लुम्बिनी प्रदेश भनौँ
लुम्बिनी प्रदेशको,
लुम्बिनी प्रदेशको 5 नम्बर भन्ने आउँछ कि त्यो अस्ति भर्खर भएको नि। अझै
15 गतेसम्म पनि अघिल्लो महिनाको मिति लेखिन्छ नि त, महिना के।
त 5 नम्बर प्रदेशको लोगो बनाउने
त्यो सांसदहरू लगाएको छ नि छातीमा लोगो, त्यो लोगो यहाँ सरले बनाउनु भयो।
हजुर हजुर,
प्रतियोगिता भएको थियो, त्यो जित्नु भयो यहाँले।
प्रतियोगितामा जित्नु भयो, धेरैले पठाउनु भयो,
जितेपछि त्यही राखिराख्नु अहिलेसम्म। त्यो पुरै राजपत्रमै त्यो अङ्कित गरिसक्यो त्यो लोगोलाई।
राजपत्राङ्कित भइसक्यो।
प्रदेश 5मा अब त्यही लोगो हुन्छ।
लोकसेवा किताबमा पनि देख्थेँ। हजुर,
लोकसेवाको उसमा पनि क्वेसन पनि बन्ने भयो नि, कसले बनाएको भनेर बनिसकेको छ।
बनिसकेको छ, उसमा हालेको छ।
खगेश्वर भण्डारी नाम।
नेपालमा लोगो डिजाइनरहरू भन्यो भने
जाँदो रहेछ। त्यसै कारण त्यो बेलासम्म महत्त्वपूर्ण रहेको बरु यसै बेलामा के हो अर्थ लगाउनु भने त्यस बेलामा इन्डियाको रेल पनि त्यही के अरे त्यसैमा आउने है, जरवालसम्म आउने, अनि चिठी पनि त्यहीको पोस्ट अफिस मार्फत जारी भनिएको थियो भने कतै सीमाका कुराहरू गर्ने बेलामा पनि यो सीमा अलि तल्तिर सम्मको थियो होइन भने इन्डिया त अलि पास हो, त्यसले गर्दा सीमाको एकदमै माथि नै लगेर सीमामै लगेर मात्रै आफ्नो पोस्ट अफिसहरू आफ्नो के अरे यो सीमा सुरक्षाहरू राख्ने प्रचलन भयो भने कतै उसको केही पोस्टको भएको नेपालीहरूले राम्रोसँग संरक्षण गर्न नसकेका हुनाले कोइलाबासमा आए, अनि अहिले चाहिँ सीमा यतासम्म त आएन भनेर आशंका गर्ने चाहिँ पर्छ। यो अध्ययनको विषय खोज्ने पर्छ। अहिले किताबहरू पढेर आज कुरा गर्दै गरौँला, जति लेख्छ त्यति गरी मैले शीर्षक सुनिन्थ्यो राप्तीको नुन थल्यो हाम्रो सुन थलो, सुनिन्थ्यो राप्तीको नुन थलो हाम्रो सुन थलो, परिवारलाई वर्षभरिका लागि खर्च बेचेर टिनभरिको घिउ किनेर लान्थे रे डोकाभरि नुन, बिनेर लान्थे रे झोलाभरि जुन। सुनिन्थ्यो राप्तीको नुन थलो हाम्रो सुन थलो, परिवारलाई वर्षभरिलाई खर्च बेचेर टिनभरिको घिउ किनेर लान्थे रे डोकाभरि नुन, बिनेर लान्थे रे झोलाभरि जुन। हो, म त्यही थलीमा उपस्थित छु अहिले, उदास उदास उम्रिरहेछ एउटा खण्डहर अर्थात् कोइलाबास। हो, म त्यही थलीमा उभिएको छु अहिले, रुँगिरहेछ सुदूर भविष्य त्यही खण्डहर अर्थात् कोइलाबास। के थिएन र त्यस बेला, के थिएन र त्यस बेला? स्वर्गको द्वार जस्तै द्वार थियो यो दाङको। आउँथ्यो दिनदिनै लर्को लाहुरेहरूको, गुन्टै गुन्टाका लाग्थे रास, बाटैभरि थिए बिफर शीतला दोकानहरू। उस्तै लाग्थे दिन र रातहरू, उस्तै लाग्थे हिउँ र वर्षातहरू, उस्तै हँसिला थिए सडक, उस्तै रसिला थिए राम जानकी गल्ली र कृष्ण सेनले जागिर खाने नेसनल ट्रेडिङ।
जस्तो कि त्यस बेला नवविवाहिता थियो कोइलाबास, रसिलो, कसिलो र हँसिलो। के थिएन र त्यस बेला स्वर्गको द्वार जस्तै थियो दाङको, आउँथ्यो दिनदिनै लर्को लाहुरेको, गुन्टै गुन्टा लाग्थे, गुन्टै गुन्टाका लाग्थे रास, बाटैभरि थिए बेफर्सितला दोकानहरू, उस्तै लाग्थे दिन र रातहरू, उस्तै लाग्थे हिउँद र वर्षातहरू, उस्तै हँसिला थिए सडक, उस्तै रसिला थिए राम जानकी गल्ली र कृष्ण सेनले जागिर खाने नेसनल ट्रेडिङ, जस्तो कि त्यस बेला नवविवाहिता थियो कोइलाबास, रसिलो, कसिलो र हँसिलो। भन्सार थियो बेफुर्सतिलो, बेफुर्सतिलो घोडेहरूको थियो ओहोर दोहोर, बेफुर्सतिलै थियो सटही काउन्टर, लाउरे र व्यापारीको थियो बेजोड आवत जावत, बेफुर्सतिले थिइन् थपेनी दिदी खाजा खुवाउन आफ्ना पाहुनाहरूलाई गौरवान्वित महसुस गर्थ्यो सीमा गेट ठडिँदा तिम्रो स्वागतमा। भन्सार थियो बेफुर्सतिलो, घोडेहरूको थियो ओहोर दोहोर, बेफुर्सतले थियो सटही काउन्टर, लाउरे र व्यापारीको थियो बेजोड आवत जावत, बेफुर्सतीले थिइन् थपिनी दिदी खाजा खुवाउन आफ्ना पाहुनालाई गौरवान्वित महसुस गर्थ्यो सीमा गेट ठडिँदा तिम्रो स्वागतमा। अहिले न मुस्कान छ बस्तीमा, गिज्याउँछन् भत्किएका घरहरू, न छ आत्मबल बाटोमा, गिज्याउँछन् भत्किएका मनहरू। हिसाब गर्दै औँला भाँच्छन् मेरा दौतरीहरू, हिसाब गर्दै औँला भाँच्छन् मेरा दौतरीहरू। खण्डहर भएको त्यो गुलजार बस्ती 3 दशक भयो रे, बिरानो भएको त्यो बस्ती मान्छेको मरुभूमिमा 3 दशक पुग्यो रे। हो त्यही बस्तीमा उभिएको छु र हात उठ्याउँदै आकाशमा भन्न मन छ र फेर्न मन छ कोइलाबासको परिचय, र हात उठाउँदै आकाशमा कुर्लने मन छ र फेर्ने मन छ कोइलाबासको परिचय। हस्त, धन्यवाद।
धन्यवाद सर रामप्रसाद जोशी।
अब त्यहाँ सिद्धिनेलाई
यहाँ त सिद्धियो, समापन गर्न जानुहोस्।
सिद्धियो,
हो।
अब यस कार्यक्रम अन्तिम चरणमा छ।
यहाँ पनि समापनै छ, तर यो चाहिँ नि अलिकति जुन यो हातमा जुन गोला ल्याएको छ हो त्यसमा चाहिँ अलिकति व्हाइटनेस ल्याउनु पर्यो कि जस्तो छ।
त्यही हो, अघि होइन।
आफ्नो केही मन्तव्य राखिदिन र यस कार्यक्रमलाई समापन गरिदिन अनुरोध गर्दै म
सञ्चालक पनि बिदा माग्दछु।
आफ्नो कृति पनि सार्वजनिक गरिदिने भन्नुहोस्, आफ्नो चाहिँ यो स्केच पनि सार्वजनिक गरिदिने
आफ्नो भयो त्यो पनि सार्वजनिक गरिदिन अनुरोध गर्दछु र यस कार्यक्रमलाई समापन गरिदिन पनि अनुरोध गर्दछु। यससँगै म पनि कविता वाचन नगर्दै
कविता वाचन नगरी
के गर्नु अब यसलाई रोकौँ है?
हुन्छ,
रोकौँ यसलाई, बाँकी
पछि फाइनल गर्नु।
अब यसलाई चाहिँ
नै मैले त के भन्छ भनेपछि समापन गर्दाखेरि चाहिँ त्यो टक्क अगाडि
अब हामी कतातिर लाग्छौँ? मन्दिरतिर?
छ, अहिले पनि छ। त्यसपछि उनलाई चाहिँ कोइलाबास भन्ने बित्तिकै हुर्क्क हुन्छन्। कोही
आगोको
192 वर्ष भन्नुभयो र अब हामी सिधै 200 वर्ष भन्छौँ। रामजानकीमा जानुभयो तपाईँ गइसक्नु यहाँ जान त अब गइरहेको छ।
यस्तो राम्रो कार्यक्रम कहाँ कहाँ गएर
होइन, अब सिद्ध अब छोड्ने
यहीँबाट यसो गरौँ।
खाना खाने रोटी खाने थलो।
अब भयो, अब भयो।
सुरु गर्नु त्योबाटै के फरक पर्दैन पछि
म यसलाई निकाल्छु नि गाँठे।
यसको थिम भन्नुहोस्, अब चित्रको थिम भन्नु
यसमा खास गरिकन यो उज्यालो बालेको र उज्यालोको खोजीमा उज्यालो बाल्दै हिँडेको
अलि बोल्नु होला, अलि बोल्ने, अलि आवाज।
यसमा यो बिहानी पखको हुनाले जताबाट उज्यालो आएको छ त्यो उज्यालो आएतिर फर्केर हेर्दा देखिने चिजहरू काला नै देखिन्छ, त्यही भएर कालो बनाएको छ, त्यस्तो खालको देखिन्छ। यो बिहानी पखेको कलर त्यसरी बनाएको। यो अपूर्ण छ, यो पुरा चाहिँ भएको छैन, पुरा गर्ने
उज्यालोको पछाडि कालो हुन्छ।
पुरा गरेर ट्याक्कै फेसबुकमा हाल्ने, हामी त्यहीँ हेर्छौँ।
यो चाहिँ फिनिसिङ यसको भएको छैन, मोटामोटी मात्रै हो। र म अब यो कार्यक्रमका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि अनि चाहिँ उपस्थित हुनुभएका सबै साथीहरूलाई, अब नाम भन्ने यताउति भन्न भन्दा पनि सबै साथीहरूलाई एकमुष्ट रूपमा चाहिँ यहाँसम्म आएर हाम्रो अनुरोधलाई चाहिँ एकदमै के अरे सजिलै स्वीकार गरेर खुसी साथ आएर अब चाहिँ खुसी साथ कार्यक्रम गरेर यो कार्यक्रमलाई सफल गराउनु भएकोमा सबैलाई चाहिँ धन्यवाद दिन्छु। साथै यहाँको स्थानीयवासीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ कोइलाबास नाका जो ऐतिहासिक रूपले पनि यो चाहिँ महत्त्वपूर्ण थियो भन्ने हाम्रा बाबुबाराजुले भनेको ठाउँ, म त पहिलोपल्ट आएँ, यसरी चाहिँ भनेको ठाउँ भएको हुनाले र अब धेरै जसो सायद यहाँ पहिलोपटक आउनुभएको छ र कतिपय पहिला पनि आउनुभएको थियो। यो नाका किन यसरी चाहिँ नि शिथिल भयो देख्दा चाहिँ अचम्मै लाग्दो, कता कता चाहिँ उताबाट आएर पहाडबाट तल झर्दाखेरि त केही खाल्टैमा पसे जस्तो पनि देखियो एकछिन त, तर त्यसो रहेनछ। यो चाहिँ बहुत सुन्दर ठाउँ, अब व्यापारिक दृष्टिकोणले पनि अत्यन्त महत्त्व राख्ने ठाउँ हुँदा हुँदै पनि चाहिँ ओझेलमा परेको हुनाले यसको चाहिँ प्रचार प्रसार गर्नुपर्छ। यसलाई चाहिँ सकभर चाहिँ फेरि खोले पनि चाहिँ नि फरक नपर्ने हो, किनभने यहाँको आसपासमा चाहिँ विकास हुन्थ्यो। सीमा सुरक्षाको दृष्टिकोणले पनि जति मान्छेको चहल पहल भयो त्यति चाहिँ सीमा सुरक्षा बलियो हुने हो। त्यही चहल पहल नहुनाले नै हाम्रो सीमा स्तम्भहरू बेला बेलामा सारिने, सारेको पनि थाहा नहुने, कसले भनिदिने, त्यस्ता समस्याहरू छन्। देख्दै नदेखेपछि के भन्ने, मान्छेहरूको आवाज नजाओस् नभएको कारण त्यो छ। जहाँ चाहिँ बस्ती हुन्छ त्यहाँ के अरे अब नेपालको तर्फबाट पनि इन्डियाको तर्फबाट पनि दुवै तर्फबाट चाहिँ सीमामा चाहिँ सुरक्षाकर्मीहरू राख्ने हुन्छ, त्यसले गर्दाखेरि नै सीमा सुरक्षा हुने हुन्छ।
तलको थिच्न पर्ने, तलको थिच्न पर्ने, हामीले अघि नै माथिको थिच्यौँ त। स्टप भएछ। मैले त खेलै गर्ने।
त्यसरी चाहिँ यसलाई विकास गर्न सकेको भए हुने हो, भएको छैन र त्यो विकास गरियोस् र यस ठाउँको जति सक्यो धेरै चाहिँ विकास होस् भन्ने हाम्रो चाहना हो। त्यही चाहना अनुरूप चाहिँ हामी यहाँ आएर चाहिँ कार्यक्रम गऱ्यौँ। अब यहाँका बासिन्दाहरूले पनि चाहिँ यो सन्देश चाहिँ यहाँ यसरी आएर चाहिँ कार्यक्रम गरे भन्ने चाहिँ होस्, हामी पनि यहाँको सन्देश चाहिँ लिएर जान पाऊँ दाङतिर। एउटै जिल्ला भएको नाताले चाहिँ हामी फेरि फेरि पनि भेट हुनेछौँ र यसरी चाहिँ कार्यक्रममा आएर आफ्नो रचना वाचनहरू गरिदिनु भयो, सुनाइदिनु भयो, सब चाहिँ हाँसी खुसीसँग चाहिँ आइयो। अब चाहिँ जाने बेलामा पनि राम्रोसँग हामी जानेछौँ र अन्त्यमा फेरि पनि सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको मैले घोषणा गर्छु। धन्यवाद।
भग्नावशेष स्कुल, स्कुल हो के अरे पहिला
यो मुस्लिमहरूको स्कुल हेर्नुहोस्, मदरसा सरकारी मान्यता एक क्लासको छ, तर यहाँ 5-6 सम्म पढाइ पढाउँछ।
मद्रसा हो र? ए अहिले पनि भएको छ पढाइ?
पढाउँछ। हेरिहाल्छ हाम्रो निम्बा दाइ पनि हेरिहाल्नु क्या हो।
हजुर
मान्छेको यो ठाउँप्रति इन्ट्रेस्ट गयो क्या, जो हुने खानेहरू गए, जसका लिङ्क थिए होइन।
हजुर,
अब जो जान सकेन, व्यवस्था मिलाउन सकेन, त्यो यहीँ बसे यहाँ, त्यो भयो।
उही बस्ने हो। हजुर
बाटो पनि अप्ठ्यारो। तपाईँको त्यो बेलामा महेन्द्र राजमार्ग बन्दाखेरि यो महेन्द्र राजमार्गको यहाँ थियो तिनीहरूको के टोली, यहाँ बनाएको घर, यहाँ गोदाम अझै पनि छ।
हजुर हजुर, यहाँ सामान।
त्यो बेलामा यो बाटो दिएको भए यो कृष्णनगरको ठाउँमा यो चहलपहल बढी हुन्थ्यो क्या त्यो बेला।
हजुर, यो चहल पहल हुन्थ्यो।
म यहीँ बस्छु, यो पछाडि, यहाँ यही पछाडि
ए हजुर, घर यहीँ हो। नाम के भन्नुभयो हजुर?
मेरो ध्रुवरत्न तुलाधर,
ध्रुव तुलाधर।
ध्रुवरत्न तुलाधर, म यहीँ बस्छु हेर्नुहोस् यो यसमा।
ध्रुवरत्न तुलाधर। हजुर हजुर, ए
अब बाटो हेर्नुहोस्, यो घरको यो अगाडिको एउटा कोठा आँगन गयो, यो घरको पुरा कोठा आँगन गयो हेर्नुहोस् होइन।
गयो गयो। हजुर, यो त ठुलो ठुलो घर थिए। जानुहोस् त तपाईँ देखेर।
यसमा चाहिँ नि निर्माणकर्ता बाबा गणेश नाथ जोगी जागेश्वर 1951 विक्रम सम्वत के हो यो जथा हो कि के हो? अनि कारीगर, अब हिन्दीमा लेखा हो, कारीगरका पता, जिल्ला गोण्डा, पोस्ट उतरौला।
अब यहाँ बाहिर उभिन्छ खाना आयो।
अब अगाडि राम्ररी बुझिँदैन के लेखा छ यसमा।
ए, भनेपछि 1951
मह 51
विक्रम सम्वत।
विक्रम सम्वत।
विक्रम सम्वत।
के त्यो चर्पी कोठा हो कहाँ? यहीलाई त भन्नुभयो। यो पछाडिको घर हो, घरको पछाडिको।